सिद्धार्थ गौतम बुद्ध आफ्नो राजदरबार त्याग गरी पहेँलो वस्त्र धारण गरेर ज्ञान प्राप्ति र त्यसलाई संसारभर बाँड्ने अभियानमा थिए। त्यसैक्रममा उनको भेट एउटा महिलासँग भयो, जसलाई गाउँमा चरित्रहिन भनिन्थ्यो। ती महिलाले गौतम बुद्धसँग सोधिन, तपाईं त कुनै राजकुमार जस्तो देखिनुहुन्छ, किन यस्तो युवावस्थामै पहेँलो वस्त्र धारण गर्नुभएको? आफ्नो सन्यासबारे ती महिलाले प्रश्न सोधेपछि बुद्धले शालीनताका साथ जवाफ दिनुभयो, मैले तीनवटा प्रश्नको जवाफ खोज्नको लागि सन्यास लिएको हुँ। अहिले हाम्रो शरीर युवा अनि आकर्षक छ, यो बिस्तारै बुढो हुन्छ, बिरामी हुन्छ, अन्तत मृत्युवरण गर्छ। म यो वृद्धावस्था, बिरामी अवस्था र मृत्युको कारण जान्न चाहन्छु। बुद्धको कुरा सुनेर ती महिला निकै प्रभावित भइन् अनि उनलाई बेलुकाको खाना आफ्नो घरमा खानका लागि निम्तो दिइन्। बुद्धले पनि उनको निम्तो स्वीकारे। तत्काल गाउँबासीलाई यो कुरा थाहा भयो। उनीहरूले ती महिला चरित्रहीन रहेकोले उनको घरमा बुद्धलाई नजान आग्रह गरे। गाउँबासीको यस्तो आग्रह सुनेपछि बुद्धले गाउँका मुखियालाई बोलाएर गाउँबासीले भनेको कुरा सत्य हो भनेर सोधे। मुखियाले पनि गाउँलेको कुरामा सहमति जनाए अनि उनलाई ती महिलाकोमा नजान भने। तब बुद्धले ती मुखियाको एउटा हात समाते अनि भने, ल ताली बजाऊ। मुखियाले भने, यो कसरी सम्भव हुन सक्छ? एउटा हात तपाईले समात्नु भएको छ, एक हातले ताली बज्न असम्भव छ। त्यसपछि बुद्धले भने, त्यसो भए एक्लो स्त्री कसरी चरित्रहीन हुन सक्छिन्? गाउँका सबै पुरुष चरित्रवान भएको भए ती स्त्री चरित्रहीन हुने नै थिएनन्। बुद्धको कुरा सुनेपछि सबैको आँखा खुल्यो। गाउँका सबै पुरुषहरूले लाजले आफ्नो शिर झुकाए। हाम्रो समाज पुरुष प्रधान छ, हामी महिलालाई मात्रै चरित्रहीन मान्छौँ। कोही चरित्रहीन हुनुमा महिला र पुरुष दुवैको बराबर हात हुन्छ भन्ने कुरा बुद्धको यो महान सन्देशबाट पनि स्पष्ट हुन्छ।